दर्शकवृन्द नमस्कार। अहिले म धरान 2 स्थित श्री शिक्षा निकेतन माविमा अध्ययनरत विद्यार्थीहरू एसएससी पास गरिसकेपछि उहाँहरूलाई बिदाई गर्ने कार्यक्रम रहेको छ। यो सम्पूर्ण कार्यक्रमको जानकारी दिनको लागि म यहाँ उपस्थित भएको छु।
सबैले ताली बजाइदिनु।
र अब जेनरल तर्फका विद्यार्थी भाइ बहिनीहरू आइदिनु हुनलाई अनुरोध गरेँ।
अलिक पछाडि आइदिनु श्रेष्ठ, अलिक।
सप्लिमेन्ट्री लाग्नेहरूलाई पनि शुभकामना दिन्छु, सफलताको। सफलताको शुभकामना दिनको लागि इन्ट्रान्स इक्जाममा सहभागी भाइ बहिनीहरू शुभकामना। हिमालीबाट पास हुनुभएका विद्यार्थीलाई यहाँ अगाडि गर्दा यहाँसम्म आइपुग्दाखेरि विभिन्न आरोह अवरोहहरू पार गर्दै आउनुभएको छ। अगाडिका वक्ताहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ, होइन? यहाँ हामीले सुधार, मान्छे कम्प्लिट कहिले हुँदैन, होइन? कम्प्लिट मान्छे कहिले पनि हुँदैन। जन्मेदेखि नमरुन्जेलसम्म सिक्दै र सिकाउँदै जाने क्रम जारी नै रहन्छ। यसै क्रममा हामी टिचरहरू पनि केही कुराहरूमा कमजोर होला, तपाईँहरूमा पनि कमजोर होला, त्यही भएर सिक्ने सिकाउने क्रम भन्ने। मैले यो किन जोड्नु खोजेको भने हामी एउटा संस्थामा एउटा टिम भएर चाहिँ अगाडि बढ्नुपर्ने हो, जसमा तपाईँहरू बिना हामी टिचरहरू मात्रैको विद्यालय चल्दैन, होइन? टिचर विद्यार्थी मात्रै भयो, टिचर भएन भने त्यो पनि राम्रो हुँदैन। तसर्थ त्यहाँ एउटा कन्क्रिटनेस ल्याउनको लागि चाहिँ एकअर्काको साथ सहयोग अवश्य पनि चाहिन्छ। मैले भन्न खोजेको कुरा यहाँ विभिन्न एउटा कुनै पनि एउटा संस्था भइसकेपछि विभिन्न किसिमका कमी कमजोरीहरू पनि हुन्छ, राम्रा कुराहरू पनि हुन्छ। तर ती राम्रा कुराहरूलाई चाहिँ एउटा कुनामा थन्काएर नराम्रा अथवा सुधार गर्नुपर्ने एक दुईवटा पक्षहरूलाई मात्रै चाहिँ जोड गरेर हेरिन्छ, विशेष त्यसलाई ग्राह्यता दिइन्छ। जसको लागि तपाईँ हामीले साथ एकसाथ एक ढिक्का बनेर चाहिँ त्यस्ता केही लुप होल्सहरूलाई चाहिँ हामीले टाल्ने कोसिस गर्नुपर्छ। यहाँ के कमी कमजोरी छ त्यसलाई चाहिँ निखार ल्याउनको लागि तपाईँहरूको पनि साथ चाहिन्छ, होइन? त्यसैले हाम्रा अहिले पनि विद्यालयमा यसलाई धेरै नै परिवर्तन गर्नको लागि हामी धेरै सबै तहबाट लागि परेका छौँ। विद्यार्थी, शिक्षक, अभिभावक, व्यवस्थापन समिति, अभिभावक समिति, सम्पूर्ण व्यक्तित्वहरू चाहिँ यहाँ हामी एकजुट भएर लागि परिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको पनि छ। कक्षा 10बाट भर्खर तपाईँहरू कक्षा 11मा आउँदै गर्दा हाम्रा मिटिङहरू त्यस क्रममा लागिरहँदाखेरि मलाई यहाँ दुईजना विद्यार्थी देखिरहेको छु, जेमिसा र कादम्बिनी, जो सानैदेखि नै यहाँ पढिरहेको, उनीहरूलाई पनि यस विद्यालयको सुधारको लागि चिन्तन थियो। त्यसैले हामी सबैले सुधार गर्ने पक्षमा लागिरहँदा, सुझावहरू दिइरहँदा उनीहरूले पनि 2 पेज यति लामो कुराहरू लेखेर दिएको छ। त्यो भनेको विद्यालयको माया हो। र यसका लागि मैले किन जोड्न खोजेको भने अब 11 12 पनि तपाईँहरू आउनुहोस् र तपाईँहरूले नि यो विद्यालयलाई लिडरसिप लिने हो। तपाईँले माया गर्नुपर्छ। अन्य विद्यालयमा जाँदाखेरि यहाँ जति माया पाइन्छ नि त्यो त्यति माया अरू अन्य ठाउँमा पाउनुहुन्न। यहाँ जति तपाईँले आफ्नो टिचरहरूलाई मन जितेर भन्न सक्नुहुन्छ त्यो अरू ठाउँमा गर्न सक्नुहुन्न। र आर्थिक रूपमा एकदम सर्वसुलभ रूपमा छ, प्राइभेटभन्दा राम्रो गरी हामीले यहाँ गरिरहेछौँ खास गरिकन। तर एउटा बजारमा हावा चल्छ क्या, हावा जहाँ चल्छ त्यतातिर मात्रै भुकाउँछ नि त मान्छे लाग्छ क्या, होइन? त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो रिजल्टदेखि अघि सरहरूले भनिसक्नु भएको छ, बजारको सेन्टरमा छ, पैसा एकदमै न्यून छौँ हामी। आफ्नै विद्यार्थीहरूलाई अघि सरहरूले विभिन्न छात्रवृत्ति वा आर्थिक उन्नति गर्ने किसिमका पछि पनि यहाँले विभिन्न अवसरहरू प्रदान पनि गर्ने हुन्छन्, गरिरहेका पनि छन् यहाँनिर, होइन? ती विभिन्न कुराहरूलाई चाहिँ तपाईँहरूले ग्र्याब गर्नको लागि चाहिँ यस विद्यालयमा तपाईँहरूको खाँचो छ। तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ, होइन? लिडरसिप लिनुपर्छ। अब यहाँ के के सुधार गर्नु पक्षहरू थियो भने जुन कम्प्लेनहरू आएको थियो त्यसमा धेरै कुराहरूको एड्रेस भइसकेको छ, तपाईँहरूले यहाँ सबै हेर्दा पनि हुन्छ, होइन? यति भन्दै अब को कार्यक्रमलाई चाहिँ तपाईँहरूबाट यसमा के के सुधार गर्नुपर्ने पक्ष अथवा हामीले के गर्दा ठिक हुन्छ होला, अथवा तपाईँहरूलाई मनमा लागेको कुरा, त्यत्रो वर्ष पढ्नुभयो, एसईसम्म पढ्नुभयो, अब यस विद्यालयप्रति तपाईँहरूको के धारणा छ भन्ने कुराहरू चाहिँ विद्यार्थीबाट आवाज हुनको लागि म तपाईँहरूलाई केही समय दिन चाहन्छु। अब यो फिडब्याकको लागि तपाईँहरू कसैलाई के भन्नु मन लागेको छ भने तपाईँहरूले तालीपूर्वकसँगले थोरै समयमा भनिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
फिडब्याक
यो ओपन भयो अहिले, यो चाहिँ यो खुला सत्र भनौँ न, तपाईँहरू एउटा कार्यक्रम होइन, यो सम्मान कार्यक्रममा तपाईँहरूले विद्यार्थीहरूलाई के भन्नु मन लागेको छ भने तपाईँहरूले अहिले समय पाउनुहुन्छ।
मिडिया सन्दीप केही छ
केही छ भने कसैलाई के भन्नु छ?
टेक्निकलबाट केही भन्नु छ? त्यसो केही सुझाव सल्लाहहरू?
बास्तोलाज्यूलाई पनि अतिथि आजको लागि हार्दिक
धन्यवाद कार्यक्रम सञ्चालक मणि कुबेर सरलाई। हाम्रो यस कार्यक्रमको सभापतित्व गरिरहनु भएको विद्यालयको प्रवक्ता उमेश सरलाई, साथसाथै सबै सम्पूर्ण शिक्षक शिक्षिकाजीहरूलाई सम्बोधन गर्दै यस कार्यक्रममा हाम्रो एसईई 2080मा यस विषम नतिजाका बिच पनि उत्तीर्ण हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना, साथसाथै उत्तरोत्तर प्रगति र सुनौलो भविष्यको कामना गर्दै म आफ्नो केही भनाइराख्न चाहन्छु। यस पटकको एसईसी भएछ है, फेरि यो सांसदजी जस्तै एसईई सांसदको यो भाइरल भयो जस्तै एसईई नतिजा चाहिँ एकदमै निराशाजनक रहेको, 52% चाहिँ अनुत्तीर्ण भएको अवस्थामा पनि हाम्रा भाइ बहिनीहरू सफल हुनुभएकोमा हार्दिक बधाई छ। हाम्रा पनि केही कमजोरीहरू रहे होला विगतमा, हामी त्यो सुधार्ने तर्फ हामी लाग्नेछौँ। अब आउने आगामी विशेष गरी टेक्निकलको विषयमा चाहिँ आउने 11 12को पढाइ चाहिँ 9 र 10को भन्दा अलिकति हायर लेभलमा छ र मेरो बुझाइमा चाहिँ केही त्यो सिलेबसको ग्याप छ भन्ने लाग्छ मलाई चाहिँ। एब्रप्टली चेन्जेस छ, अलिकति इन्हान्स भएको छ। 9 10को चाहिँ अलिक बेसिक नै छ, 11 12मा गएर साइन्स, केमिस्ट्री, फिजिक्स र म्याथ पढ्नुपर्दा चाहिँ अलिकति अब एडभान्स भएर जान्छ। त्यही हुनाले चाहिँ अलिकति सिरियसली 9 10मा जस्तो अलिकति मजाक टाइपले चाहिँ नलिनु होला, अलिक सिरियसली लिनु होला भनेर अनुरोध गर्न चाहन्छु टेक्निकल। साथसाथै हाम्रा जेनरलका भाइ बहिनीहरूलाई पनि बधाई दिँदै फेरि पनि अब 11 12 भविष्यमा अझै पढ्नु छ होइन, मास्टर्स पिएचडीसम्म अझ त्योभन्दा पछाडि पनि केही अध्ययनहरू हुन्छन् र त्यो गर्न नै बाँकी छ। भर्खरै हामी चाहिँ स्कुल लेभलमै छौँ, अझै पनि यो 12 पनि स्कुल लेभल नै हो र अझै मेहनत गर्दै जानुपर्छ। जे जति भयो नराम्रो राम्रो होइन, अब राम्रो भयो भन्दैमा फुरुक्कै परेर मेहनत गर्न छोड्यो भने फेरि अधोगतितिर गइन्छ। अलि राम्रो गर्छु भनेर प्रयास गर्दै गयो, मेहनत गर्दै गयो भने अझै राम्रो हुँदै जान्छ भन्दै अब मेहनत गर्ने होइन, भविष्यलाई सुनिश्चित गर्ने अब जिम्मेवारी छ, परिवारको जिम्मेवारी बिस्तारै आउँछ, यो सधैँ यस्तै रमाइलो गर्ने होइन, युवा अवस्था रहँदैन र समयमै यो होइन हामीले प्रयोग गरेर, मौकालाई प्रयोग गरेर, स्किलहरू डेभलप गरेर, क्वालिफिकेसन लिएर भविष्यमा चाहिँ पछि परिवारलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो मध्यनजर राख्दै सिरियसली अध्ययन गर्न हुन हार्दिक अनुरोध गर्दछु। हामीमा पनि केही कमजोरी रह्यो होला, शिक्षकको रूपमा म आफै पनि होइन, मेरा पनि आफ्नै कमजोरीहरू छन्, कति त मैले पनि महसुस गरेको छु, कति मैले महसुस नगरेका पनि होलान्। साथसाथै मेरा सहकर्मी शिक्षक शिक्षिका साथीहरूबाट पनि केही कमजोरी भयो होला। त्यो सबै तपाईँहरूले फिडब्याक दिनुहुनेछ। मैले सबैलाई टेक्निकलको लागि चाहिँ पन्ना दिएको छु, वितरण गरेको छु, फिडब्याक दिनुहुनेछ र त्यो फिडब्याकले हामी आँखा खोलेर हाम्रा कमजोरीहरूलाई सुधार्नेछौँ भन्ने प्रतिबद्धता राख्दै मेरो यो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। फेरि पनि शुभकामना छ, धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँहरूलाई फेरि पनि शुभकामना र आफ्नो भविष्यको बाटो देखाउनका लागि केही शब्दहरू राखिदिनु हुनको लागि यस विद्यालयका प्रस्तुतर्फका इन्चार्ज श्री आशिष मास्के सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय मम्मी सर, यस कार्यक्रमका आदरणीय सभापति तथा हाम्रा यस विद्यालयका आदरणीय हेडमास्टर श्री उमेश लगायतज्यू, हाम्रो आदरणीय सदस्य ज्यू, उपस्थित आदरणीय शिक्षक शिक्षिका वर्गज्यूहरू, उपस्थित मेरा प्यारा भाइ बहिनीहरू, म प्राय आज अहिले सरले भन्नुभएको कुरा दोहोऱ्याउन चाहन्न। म यति नै भन्न चाहन्छु, विगत 17 वर्षदेखि म कार्यरत छु यहाँ, 19 वर्षदेखि यहाँ तपाईँको +2 सञ्चालन भइरहेको छ। तपाईँहरूको 11मा चाहिँ अहिले 9 ब्याच चलिरहेको छ। सर्वप्रथम त म तपाईँहरूलाई बधाई दिन चाहन्छु र तपाईँहरूको भविष्य उज्जवल रहोस् भन्ने कामना गर्न चाहन्छु भने जो जो विद्यार्थीहरूले एनजी सब्जेक्टमा लागेको छ ती विद्यार्थीहरूलाई चाँडोभन्दा चाँडो आफ्नो एक्जाम फर्म भरेर यहाँ स्कुलमा भइरहेको कोचिङ क्लासमा सहभागी हुने, प्लस केही तपाईँहरूको समस्या छ भने त्यो समस्या ल्याउनको लागि म ल्याएर मैले सहयोग गर्नको लागि म हरदम प्रयास गर्नेछु। मैले धेरै कुरा भन्नुपर्दा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ आफ्ना सिनियर्सहरूलाई, यहाँ 11 12 कस्तो छ, तपाईँहरूले देख्नु पनि भएको छ मर्निङमा हाम्रो क्लासहरू कति दर हुन्छ के छ भनेर। एकाडेमिक कुरामा हामी कुनै चुकेका छैनौँ, सधैँ क्लास लगाएकै छौँ, मन्थली टेस्टदेखि लिएर टर्मदेखि लिएर हरेक कुरा गरेको छौँ। रिजल्ट पनि त्यस्तो नराम्रो छैन, राम्रै छ तुलनात्मक रूपमा। माया गरिदिनुहोस् स्कुललाई, किनभने अहिले विगत के भएको छ भन्दाखेरि धेरै एउटा त यो वर्ष एसईई नै अपग्रेड हुने विद्यार्थी कम हुनुभएको छ भने दोस्रो चाहिँ अब सबै स्कुलहरूले कक्षा 11 सञ्चालन गरेको छ। अस्ति मात्रै एउटा हाम्रो विद्यार्थी, पूर्व विद्यार्थी आउनु भएको थियो, उसको बहिनी लिएर एउटा स्कुलमा नाम नलिउँ अहिले, उहाँले म पहिला निकेतन पढेको, मेरो बहिनीलाई त्यहीँ पढाउँछु भन्दाखेरि त्यहाँको हेड सरले दिनु भएन अरे। अनि किन भन्दाखेरि त्यहाँ भर्खरै खोलेको छ अरे, त्यसैले हामी तपाईँको बहिनीलाई लानु दिँदैनौँ भन्नुभयो अरे। अनि होइन त्यहाँ राम्रो पढाइ हुन्छ यताउता भन्दाखेरि त्यसो भए तपाईँहरूले किन 19 चाहिँ यहाँ पढाउनु भएको भनेर त्यस्तो जवाब पनि दिनुभयो अरे हेड सरले। भने मतलब के छ भने विद्यार्थीहरू अब आफ्नै स्कुलमा पढ्छन्, एउटा बाध्यता होला या एउटा के भन्छ माया हुनसक्छ। त्यसैले मेरो अनुरोध छ, हामीले विद्यार्थी अरू ठाउँ गयो भने हामीलाई पनि अलिकति लाज हुन्छ, हामीले पढाइरहेको छौँ। तपाईँहरूले कम्पेयर गर्नु सक्नुहुन्छ, म नाम त लिन्न, अरू हामीभन्दा राम्रो राम्रो स्कुल पनि हुनुहुन्छ सामुदायिक स्कुलमा, उहाँहरूको रिजल्ट पनि हामीसँग डाटा हुन्छ। अलिकति खस्किएको हाम्रो यही 2-4 वर्ष विद्यार्थी कम भएर मात्रै हो, नभए हामी पनि नम्बर 1 विद्यार्थी 400-500 विद्यार्थी 11मा, 400-500 विद्यार्थी 12मा राखेर पढाएकै हो होइन। त्यसैले मेरो अनुरोध के छ भने तपाईँहरूले जति जिपिए ल्याउनु भएको छ, अहिले म त्यो होमवर्क गर्दैछु त्यहाँ। यसपालिको 12को रिजल्ट त आएको छैन, अब यो साउन अन्तिममा रिजल्ट आउँछ। त्योभन्दा अगाडिको ब्याच 78को ब्याच रजिस्ट्रेसनको म त्यहाँ हेर्दैछु। मैले के हेर्नु खोजेको भन्दाखेरि एसईईमा तपाईँले ल्याएको जिपिए र 12 क्लासमा ल्याएको जिपिएमा कति फरक छ त, हामीले के मिहिनेत गर्न सक्यौँ त, हामी केमा चुक्यौँ त भन्ने कुरा पनि म एउटा ग्राफ बनाउँदैछु। तपाईँहरूलाई म आश्वासन दिन चाहन्छु, तपाईँ जस्तै जिपिए ल्याउनु भएको छ त्योभन्दा बढी जिपिए ल्याउनको लागि मेरो टिम, आदरणीय हेड सर, यहाँका व्यवस्थापन समितिका सदस्यज्यूहरू सबैजना लागि पर्नु भएको छ। साथसाथै पोहोरदेखि हामीले विद्यार्थीहरूको साइकोलोजी बुझेर पनि विद्यार्थीले खालि पढाइ पढाइ मात्रै होइन, अरू पनि चाहिँ हामीले सहभागी हुन्छ भनेर पोहोरबाट हामीले टेक्निकल भाइहरूले पहिलो फुटसल कार्यक्रम गर्नुभयो। त्यसपछि हामीले पहिलो निकेतन रन पनि गऱ्यौँ। स्पोर्ट्स विक बाहेक पनि हामीले यहाँ बेग्लै डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसन गरायौँ। यसरी हामीले चाहिँ केही विद्यार्थीहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटीमा पनि चाहिँ रुचि बढाउनको लागि उहाँहरूलाई चाहिँ अलिकति पढाइ पढाइ भन्दा पनि यसो अन्य फिजिकल एक्सर्साइज गर्नलाई पनि मैले 11का विद्यार्थीहरूलाई यहाँबाट तपाईँको शिव गट्टा लगेँ, त्यहाँ एउटा टुर गयौँ हामीले। त्यसरी नै 12 क्लासमा मैले पोखरा टुर लगेँ। यसरी विद्यार्थीहरूलाई पनि पढाइको साथसाथै एक्स्ट्रा करिकुलर एक्टिभिटीमा पनि सहभागी गराएको छौँ। साथसाथै बोर्डदेखि मैले अलिकति अभिभावकज्यूहरूलाई पनि मैले ध्यानाकर्षण गर्नको लागि फर्स्ट टर्मबाटै रिजल्टको दिन चाहिँ सबै गार्जेनलाई बोलाएर एउटा फाइल, हरेक विद्यार्थीको फाइल मेन्टेन गरेको त्यहाँ त्यो फाइलमा सबै कपीहरू राखेर किन मार्क्स कम आयो के भयो देखाउनको लागि, साथसाथै जो जो जान्ने जान्ने विद्यार्थी हुनुहुन्छ ती विद्यार्थीको नोट कपी सबै मैले यहाँ राखेको छु, किनभने तपाईँलाई देखाउनको लागि। अझै मैले आदरणीय यो हामी एउटा सामुदायिक विद्यालय भए पनि प्राइभेट विद्यालयको विद्यार्थीलाई यहाँ बोलाएर अहिले यसपालि 4 ल्याउने बहिनी जो चाहिँ 20 नम्बर ल्याउनु भएको छ, अरू 3.97 ल्याउने भाइको कपी मैले मागेको छु, कसरी उहाँहरूले चाहिँ राम्रो जिपिए ल्याउनु भयो र उहाँहरूलाई यहाँ ल्याएर चाहिँ अलिकति हाम्रो भाइ बहिनीहरूलाई पनि यसो अलिकति जानेको कुराहरू सिकाइदिने, उहाँहरूको कन्फिडेन्स बढाउनको लागि पनि कोसिस गर्दैछु। यसरी अन्य सङ्घ संस्थासँग पनि आबद्ध हुने र यहाँको विद्यार्थीको पनि पढाइ राम्रो हुनलाई हामीले प्रयास गरेको छौँ। साथसाथै धेरै विद्यार्थीहरूलाई जिज्ञासा रहेछ कि तपाईँको होइन यो एन्ट्रान्स को लागि दिनु पर्दैन, डाइरेक्ट 10बाट 11 पुगिन्छ या भने एन्ट्रान्सको पैसा दिनु पर्दैन। त्यस्तो कुराहरूमा तपाईँलाई कन्फ्युज छ भने डाइरेक्ट मेरोमा आउनुहोस्, नभए मेरो फोन नम्बर लिनुहोस्, होइन राति 9 बजेपछि नगर्नुहोला, मलाई सोध्न सक्नुहुन्छ तपाईँहरूको जवाब दिनको लागि। तपाईँहरूलाई यो फर्म भर्दाखेरि पैसा लाग्दैन है, र तपाईँहरूलाई हामीले अब टेक्निकलको त किताब छँदैछ, जेनरलतर्फ पनि कोर्ससम्म हामीले एकाउन्ट किताब चाहिँ हरेक वर्ष चेन्ज हुने भएकोले हामीले किन्नु लागेको थियौँ। यसपालि मैले आदरणीय सरलाई, हेड सरलाई भनेर एकाउन्ट किताब शुद्ध इङ्ग्लिस नेपाली दुइटै मिडियम किताब हामीले लाइब्रेरीमा राखेको छौँ। त्यसैले तपाईँहरूले एउटा किताब किन्नु पर्दैन। र कसैलाई आर्थिक रूपमा कमजोर छ, पढ्नु चाहन्छ भने यहाँ विभिन्न छात्रवृत्तिहरू छन्। मैले मेरो आमाको नाममा 1 लाख रुपियाँ राखेको छु, त्यसबाट ब्याज 10,000 आउँछ, त्यो हामी वितरण गर्छौँ। त्यस्तै अन्य दाताहरू पनि थुप्रै हुनुहुन्छ जसले चाहिँ यहाँ छात्रवृत्ति कोष राख्नु भएको छ, त्यहाँबाट पनि तपाईँहरूले लाभ गर्न सक्छौँ। साथसाथै कोही विद्यार्थी साह्रै नै आर्थिक रूपमा कमजोर छ, तर पढाइ म पढ्छु, फर्स्ट ल्याउनु पर्दैन, पढ्छु भने म स्वयं एउटा समाजसेवी पनि भएकोले म मेरो बुवा आमाको नाममा, मेरो नाममा पनि तपाईँहरूलाई आर्थिक सहयोग गर्न सक्छु। मोबाइल किन्नु सक्दिनँ होला, तर तपाईँलाई चाहिने ब्याग होला, जुत्ता होला, त्यो म किनिदिन सक्छु। तर तपाईँहरूले पढ्नुपर्छ, पास मात्रै गर्नुपर्छ। मैले तपाईँहरू फर्स्ट हुनुपर्छ, ए प्लस ल्याउनुपर्छ भन्दिनँ, किनभने यो सामुदायिक स्कुलमा सबैले सहकार्य गरेर सबैले मिलेर काम गऱ्यौँ भने राम्रो हुन्छ। भर्खरै मात्रै हाम्रो अध्यक्षज्यूले त्यो सबै भौतिक तपाईँले देख्नु भएको छ। यहाँ हामी तपाईँलाई देखाउँछौँ तल त्यो केटाकेटीको लागि कस्तो कस्तो सामान आएको छ। बास्केटबल हामीले राखेको छौँ, यहाँ केटीको लागि यो स्टेज बनाएको छौँ। अब क्यान्टिनमा पनि त्यो सिङ्गल सिङ्गल कुर्सी राखेको थियो, बेन्च हटाएर अब त्यो टेबल राखिदिने, एउटा होटेल जस्तो बनाउने, त्यस्तो भौतिक रूपमा हामीले चाहिँ खड्को मार्दैछौँ। यस्तो राम्रो एउटा यो आइफल टावर जस्तो टावर बनाएको छौँ यहाँ, होइन। टोइलेटमा हामीले चाहिँ के भन्छ त्यो फ्यान, त्यो सेन्ट जाने बाहिर जाने फ्यानहरू राखेको छौँ। यसरी चाहिँ हामीले धेरै कोसिस गरेको छौँ। यो बिल्डिङ माथि पनि अब यहाँ अलिकति साइन नमिलेर यो पनि बिल्डिङ बन्दैछ, यहाँ हामी सार्छौँ। त्यहाँ अलिकति पानीले अप्ठ्यारो गरेको छ भने हामी यहाँ माथि क्लास सार्छौँ। तपाईँहरूलाई भौतिक रूपमा चाहिँ हामी सेटिस्फ्याक्सन गर्छौँ, साथसाथै तपाईँहरूलाई पढाइको रूपमा हामीले गर्नुपर्ने, हाम्रो टिमले गर्नुपर्ने एकदम ठुलो कोसिस हामी गर्छौँ। म विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, माया गर्नुहोस् यो स्कुललाई। तपाईँहरू 1 क्लासदेखि पढ्नुभएको होला, कोही 5 क्लासदेखि पढ्नुभएको होला, माया गर्नुहोस्, आउनुहोस्, बसेर छलफल गरौँ। कति कुराहरू आफ्नै घरमा त मिल्दैन, होइन, कति कुराहरू त दाजु दिदीहरूसँग झगडा हुन्छ, कहिलेकाहीँ मम्मी बुवा डिस्कस गर्नुहुन्छ। त्यो सबै डिस्कसन भनेको त्यो रिसिपी लिने होइन, त्यो डिस्कसन भनेको एक आपसमा ग्रोको लागि हो, होइन। त्यो घरमा ग्रो गर्नुको लागि उहाँले डिस्कसन गरे भने जस्तै यहाँको डिस्कसन पनि यो स्कुलको हितको लागि, तपाईँहरूको हितको लागि। कतिपल्ट म हेड सरसँग डिस्कस गर्छु, त्यो भन्दै मैले उहाँसँग रिसिभी गर्नु हुँदैन। उहाँको पनि आफ्नो पोइन्ट अफ भ्यू होला, मेरो पनि पोइन्ट अफ भ्यू होला। हामी कति सर मिससँग म डिस्कस गर्छु, त्यो डिस्कसन भनेको राम्रोको लागि हो। डिस्कस गरेर के नयाँ ब्रेन स्टर्मिङ गरेर के नयाँ नयाँ कुरा आउँछ, के नयाँ नयाँ आइडिया आउँछ र यसले के न के फलदायी गर्छ भनेर हामीले गर्दैछौँ। त्यसैले यो सम्पूर्ण विद्यार्थीहरूलाई होइन एकपल्ट आउनुहोस्, हेर्नुहोस्, रिजल्ट हेर्नुहोस्। म रिजल्ट पनि निकाल्दैछु, त्यो कम्पेरिटिभ रिजल्ट निकाल्दैछु, यो त छँदैछ, कम्पेरिटिभ रिजल्ट निकाल्छु। एउटा विद्यार्थीले एसईमा कति ल्याएको थियो, ल क्लास 12मा कति ल्यायो भने पनि ग्राफ बनाउँदैछु, त्यो ग्राफ पनि तपाईँलाई देखाउँला। तपाईँहरूलाई बरु म फोन नम्बर दिउँला जो यहाँबाट पास हुनुभएको छ। योभन्दा अगाडिको ब्याच, यो ब्याचमा त अब साउन अन्तिममा रिजल्ट आउँछ, त्यो पनि अब तपाईँहरू सुन्नुहुन्छ होला। त्यो बाहेक पनि त्योभन्दा अगाडिको ब्याचहरूलाई पनि 17को ब्याचहरूको पनि मैले यहाँ 8जना विद्यार्थीहरूले 3भन्दा माथि जिपिए ल्याउनु भएको थियो, उहाँहरूको मैले फोटो त्यहाँ राखेको थिएँ, चाहिँ के भन्छ मेरो फेसबुकमा मैले राखेको थिएँ, होइन। ती विद्यार्थीहरूको फोन नम्बर तपाईँलाई दिन्छु, सोध्नु होला, होइन, कतिको राम्रो छ यहाँ, पढाइ राम्रो छ कि छैन, डिसिप्लिन राम्रो छ कि छैन। म यस्तो मान्छे हो जो बन्दको दिन पनि म लाउँछु र कोही बन्द आउँदा आयो भने सरी हजुर भनेर बरु चाहिँ पछि एक पिरियड लाएर पनि बन्द गर्छु। त्यस्तो मान्छे म मावि छुट्टी भने प्लस टू छुट्टी हुँदैन, एउटा स्कुल भयो भने प्लस टू लाउनुपर्छ भनेर, किनभने प्लस टू भनेको अलिक हाई स्ट्यान्डर्ड हो, मावि भनेको अलिक तल स्ट्यान्डर्ड हो, उहाँको पढाइ कम गरे पनि हुन्छ, प्लस टूमा अलिक बढी पढ्नुपर्छ। हामी ग्रो भएको छौँ, एजले ग्रो भएको छौँ, शरीर ग्रो भएको छ, होइन, त्यसले गर्दा हाम्रो स्टेप पनि ग्रो भएकोले हामी अलिकति बढी पढ्नुपर्छ। एसीमा हामी 2 घन्टा पढ्थ्यौँ भने 11-12मा अब 3 घन्टा 4 घन्टा पढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा त्यो कुरालाई विचार गर्नुहोला। र अन्तमा म के भन्न चाहन्छु भने सबै विद्यालयमा हामीले मूल्याङ्कन गर्ने चाहिँ एसईई रिजल्ट रहेछ, तर एसईई रिजल्टलाई मात्रै मूल्याङ्कन नगर्नु होला। स्कुल भनेको प्लस टू पनि हो, त्यसलाई पनि मूल्याङ्कन गरिदिनु भए राम्रो हुन्छ। किनभने एसईईमा आएको मार्क्सले जीवन सबै चल्दैन। किनभने अहिले तपाईँलाई भन्छु म, प्लस टूको certificate is the minimum academic qualification for each and every job. त्यसैले प्लस टू अनिवार्य छ। त्यो लाउरे भिड्नुको लागि किन नहोस्, टिभी भन्नुको लागि किन नहोस्, या अन्य कुनै सरकारी जागिर गर्नुको लागि किन होस्, या विदेश जाँदा पनि। म तपाईँलाई इक्जाम्पल दिन्छु, विदेशबाट योभन्दा अगाडि थुप्रै मानिसहरू यहाँ पढ्नु आउनुभयो, ठुलो ठुलो मान्छेहरू पढेर जानुभएको छ है, हामीलाई पार्टी पनि खुवाउनु भयो। यहाँ तलको तपाईँको इन्जिनियरिङ क्याम्पसको लाइब्रेरी बोय लाइब्रेरी गएर हिजो मात्रै भेट्थेँ मैले, कस्तो उहाँ खुसी हुनुभयो। हो सप्लिमेन्ट्री पास हुनुभयो, चान्समा पास हुनुभयो होइन, तर पास भएर उहाँले आफ्नो अहिले पेन्सन बढाउनु भएको छ। उहाँ पेन्सन 2 वर्ष बाँकी रहेछ, यहाँ पढेर पास गरेर हामीलाई पार्टी खुवाएर नखुवाउनु भनेको बोलाएर बोलाएर हामी बोलाएर बोलाएर बुढो मान्छे त्यस्तो हामी चल्ने मान्छे होइन भनेको होइन सर, मलाई एकदम खुसी लाग्यो, म तपाईँसँग पढ्नु पाएँ, तपाईँले चाहिँ हामीलाई पढ्ने अवसर दिनुभयो, हामी चान्स एक्जाममा पास भयौँ, आज मैले सर्टिफिकेट मेरो अब पेन्सन बढ्दैछ। हेर्नुहोस् त कति इम्पोर्टेन्ट रहेछ पढाइ भन्ने कुरा। त्यो 58 वर्षको मान्छेले पनि प्लस टूको सर्टिफिकेट चाहिन्छ भने एउटा विद्यार्थी माथि गर्ने उसको छोरी अस्ट्रेलियामा छ अरे, अस्ट्रेलिया लाज लागेर उसलाई प्लस टू छैन भनेर, अनि ऊ पढ्नु आएको यहाँ, उसलाई पनि इङ्ग्लिस ल्याएर पछि पास गर्यो, ऊ पनि एकदम थ्याङ्कफुल भयो। यसरी हामीले विद्यार्थीहरूलाई पढ्ने वातावरण दिने हो, पढ्ने वातावरण क्रिएट गर्ने हो। त्यसको लागि म इन्चार्ज रूपमा कार्यरत छु। जोसुकै विद्यार्थी पनि कोही आउनु चाहन्छ, सहयोग माग्नु चाहन्छ भने डाइरेक्ट मलाई सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई सहयोग गर्न तयार छु भन्दै अन्तमा हामीले यस्तो छोटो समयमा निमन्त्रणा गऱ्यौँ। त्यो किन गऱ्यौँ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु होला, कसैलाई जिज्ञासा होला होइन सर सबै स्कुलले त अब हामी के अरे तातो तातो खाएको मिठो हुन्थ्यो, चिसो भएन खानेकुरा भने जस्तै अस्ति आएको रिजल्ट अहिले किन आयो भन्दाखेरि नरिसाउनु होला। यो हाम्रो प्राविधिकको चाहिँ रिजल्ट अलिक तलमाथि बल्ल बल्ल हिजो अस्ति आएर मैले प्रिन्ट गरेँ, अस्ति मात्रै फुल रिजल्ट आयो। अब कन्फ्युजन छ, अब त्यसलाई के गर्ने गर्ने भनेर हामीले पर्खेर आज गरेको रिजल्ट आउने बित्तिकै हामीले यो तपाईँहरूलाई बोलाएर आज कार्यक्रम गऱ्यौँ, ढिलो गऱ्यौँ, नरिसाउनु होला भन्दै आउँदो वर्षमा अझै हामी छिटो गर्नेछौँ। प्राविधिकको मार्क्स सबै नआएकोले हामीले अब आधी गर्नु नहुने भएकोले हामीले त्यो एक्जाम डेट पनि भनेको थिएनौँ अस्ति, जब रिजल्ट आयो भने हामीले चाहिँ आइतबार गर्ने भनेर त्यो निर्णय गरेकोले यो ढिलो भएको हो। भाइ बहिनीहरू नरिसाउनु, हामीले यो कार्यक्रम गर्दा ढिलो गरे स्कुलले हामीलाई चाहिँ वास्तै गरेन, अरू स्कुलले गर्यो भनेर नसोच्नु होला। जे जस्तो छ तपाईँहरूले यो स्कुललाई माया गर्नुहुन्छ भन्ने मैले आशा गर्दै मैले यो कुराहरू सुनाउँदा तपाईँहरूलाई खुसी लाग्यो कि लागेन, तपाईँहरूले आफ्नो प्यारेन्ट्सलाई पनि सुनाउनु होला भन्दै अन्तमा फेरि तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।
आशिष सरलाई धेरै धेरै धन्यवाद, उहाँले धेरै इन्फर्मेटिभ कुराहरू राखिरहनु भएको छ। अब हाम्रो कार्यक्रम भनेको चाहिँ तपाईँहरूलाई सम्मान गर्दै हो। तसर्थ यस सम्मान कार्यक्रममा चाहिँ अबेर टिकाहरू लगाएर सम्मान गरिदिनु हुनको लागि नवीन सर,
हाजिरी गर्ने,
आजको कार्यक्रमलाई सभापति गरिरहनुभएका हाम्रा आदरणीय हेड सर, त्यस्तै गरेर प्लस टू धारतर्फका इन्चार्ज आशिष काफ्ले सर, प्राविधिक धारतर्फका इन्चार्ज नवीन सर लगायत यस विद्यालयमा विभिन्न कर्मभूमिमा रहेर कार्यरत हुनुभएका मेरा आदरणीय सहकर्मी सर म्यामहरूमा र यही सालको एसईई परीक्षा उत्तीर्ण गरेर चाहिँ आउँदो भविष्यको लागि, आउँदो फुर्तिलोको लागि तयार हुनुभएका तमाम मेरा भाइ बहिनीहरूमा, विद्यार्थी भाइ बहिनीहरूमा म यस शिक्षा निकेतन मावि प्राविधिक धारतर्फको सह इन्चार्ज लोया बास्तोलाको तर्फबाट हार्दिक स्वागत तथा नमन भन्न चाहन्छु। जीवनमा धेरै प्रकारका सङ्घर्षहरू हुन्छन्। ती सङ्घर्षहरूलाई भाइ बहिनीहरूले महत्त्वपूर्ण ढङ्गले ऊर्जाशील भएर एउटा फुर्तिलो पार गरेर आउनु भएको छ। जसरी हामीले पढ्दा र हामीभन्दा सिनियर ब्याचले पढ्दा जुन ढङ्गले सङ्घर्ष गर्नु पर्थ्यो, बिचमा केही हाम्रो सङ्कट सन्नताको कारणले गर्दाखेरि हाम्रो पढाइमा, हाम्रो चाहिँ देशको परिस्थितिमा, शिक्षा क्षेत्रमा केही कमी भएको महसुस भएको थियो। त्यो महसुस चाहिँ क्रमिक रूपमा अहिले आएर नेपाल सरकारले त्यसलाई चाहिँ पुरानै ढाँचामा चाहिँ पढाइको क्रमलाई सुधार गर्दै लगिरहेको अवस्था छ। सोही सन्दर्भको प्रभावले गर्दाखेरि अहिले आएर वर्तमान समयमा आएर यही साल हाम्रो एसईको नतिजा अलिकति टाइट भएको हुनसक्छ। देशभरिकै रिजल्ट हो। त्यसमध्येमा पनि हामी कुनै समय उत्कृष्ट विद्यालयमा पढ्थ्यौँ। अब उत्कृष्ट विद्यालयलाई हामी आउँदो आउँदो वर्ष निरन्तरता दिन्छौँ भन्ने तपाईँ हाम्रो प्रतिबद्धता छ। मलाई लाग्छ धरानभरिको सामुदायिक विद्यालयमध्ये सबैभन्दा बढी पढाइ हुने विद्यालय भनेको मलाई शिक्षा निकेतनै लाग्छ। किन भन्दा म निकैवटा सामुदायिक विद्यालयमा अध्यापन गराउँछु, निकैवटा सामुदायिक विद्यालय गएर हेरेको छु, कुनै कुनै प्राविधिक विद्यालयहरूको प्रिन्सिपल भएर पनि मैले चलाएँ है, धेरै कुराहरूको अनुभव लिएँ, एनजिओ आइएनजिओमा जागिर खाएँ, नेपाल सरकारको स्थानीय तहमा जागिर खाएँ। सबैलाई हेर्दाखेरि मैले अहिले 13औं संस्थामा आएर काम गरिरहेको छु। सबै संस्था मैले 58 सालदेखि जागिर खाएको हेर्ने हो भने 13औं संस्थामा आएर जागिर खाइराखेको छु। यो मेरो जागिर मात्रै होइन, मेरो तमाम अनुभव छ। मसँग अनुभव, मसँग भएको ज्ञान भाइ बहिनीलाई सेयर गर्ने मौका पाइरहेको छु। यो मेरो अनुभव, मैले गरेको काम, मैले गरेको क्रियाकलाप तपाईँहरूले बुझिदिनु भयो भने मलाई लाग्छ तपाईँहरू जतिको ट्रेनवाला प्राविधिक अहिले हामीले तुरन्त खोज्दाखेरि भेट्नेवाला छैन, तर तपाईँहरूले हाम्रो अनुभवहरू लिन सक्नुहुन्छ। त्यस्तै सामुदायिक विद्यालयको हकमा हरेक सब्जेक्टको, हरेक विषयको पढाइ हेर्ने, त्यस्तै गरेर नोट कपी चेकिङ हेर्ने, त्यस्तै गरेर कोर्स करिकुलमलाई हेर्ने, त्यस्तै गरेर करिकुलम कहाँ पुगेको छ, ग्रेड के हो, स्पेसिफिकेसन के हो, कुन च्याप्टरमा कसरी मार्क्सहरू आउँछ, त्यो कुराहरूको क्रमिक रूपमा भित्रबाट एनालाइसिस गर्ने, विद्यार्थीहरूलाई आफै चाहिँ नजिकबाट बसेर त्यसको मूल्याङ्कन गर्ने जस्ता कार्यहरू शिक्षा निकेतनमा मात्रै भइराखेको छ। शिक्षा निकेतन यस्तो विद्यालय हो, विद्यार्थीले, तपाईँहरूले यो कुरा महसुस गर्नुभएको छ कि छैन, महसुस त गर्न बाँकी नै छ, किनभने तपाईँहरू अन्य विद्यालय गएर पढ्नु भएको छैन, म अन्य विद्यालयमा पनि पढाउँछु, त्यस कारणले मलाई थाहा छ त्यहाँको र यहाँको मैले कम्पेरिटिभली तुलना गर्दाखेरि यहाँ चाहिँ स्वभावैले हामीले धेरै पढ्नुपर्छ, प्र्याक्टिकल्ली पढ्नुपर्छ, होइन? नोट कपी प्लस टूमा त सबैभन्दा धेरै पढाइ हुन्छ यहाँ, नोट कपी चेकिङ हुन्छ, होइन? हरेक मन्थली टेस्ट हुन्छ, युनिट टेस्ट हुन्छ, हरेक कुराको चाहिँ यहाँ बढी मात्रामा एक्टिभिटिजहरू भइरहेको हुन्छ। अब मभन्दा धेरै त भएका एक्टिभिटिजको बारेमा आज सरले भनिसक्नु भएको छ, तर भाइ बहिनीलाई मैले के भन्छु भन्दाखेरि हाम्रो यो ब्याच र भाइ बहिनीको विशेष गरेर प्राविधिक धारको ब्याचमा यो ब्याच र पछिल्लो ब्याच मात्रै कोभिडको कारण र कक्षा 8मा मार्कसिट नछोडेको कारणले भाइ बहिनीहरूको कोटा फुल नभएको हो। यो कुरामा सत्यता छ। र आउँदो ब्याचदेखि जसरी हामीले 70 ब्याचमा तपाईँहरू जस्तै विद्यार्थीलाई राखेर हामीले यस्तै कुराहरू भनिरहँदाखेरि हामीले 300, 350, 385 जनाको इन्ट्रान्स लिएका थियौँ र 40 जना 48 जना विद्यार्थी फिर्ता गरेका थियौँ। अब आउँदो ब्याचदेखि हाम्रो त्यही नै सम्भावनाहरू देखिन्छ। त्यसकारण सिप भनेको मान्छेको जीवन्त रहने कुरा हो। सिप सिक्न जरुरी छ। सिप भयो भने आफू र आफ्नो परिवार सजिलैसँग बाँच्न सकिन्छ। त्यो सिप हामीले प्लम्बिङको सिप लिए पनि भयो, मेसनको सिप लिए पनि भयो, होइन, सञ्चारको सिप लिए पनि भयो, होइन, कुनै व्यवस्थापनको सिप लिए पनि भयो, होइन, जेना धार पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, होइन, त्यसलाई चाहिँ सैद्धान्तिक कुरालाई हामीले व्यावहारिक उदाहरणमा जसरी पनि उदाहरण दिन सक्छौँ, जसरी पनि सिपलाई परिवर्तन गर्न सक्छौँ। त्यसकारण त्यस्तो सिपहरू लिन जरुरी छ। युरोपियन राष्ट्रहरू हामीभन्दा साठौँ वर्ष अगाडि छन्।
किन भन्दा युरोपियन राष्ट्रमा चाहिँ सोसियल स्टडीको अध्ययन भनेको 60 वर्ष अगाडि भएको थियो। उनीहरूमा संचारको सिप छ, उनीहरूमा व्यवस्थापनको सिप छ, उनीहरूमा उद्देश्यमूलक शिक्षा छ। त्यसकारण आज हामी त्यो युरोपियन राष्ट्रहरूलाई हामी पछ्याइरहेछौँ। तर मलाई लाग्छ अबको मेरो भाइ बहिनीले, अबको यो जेनेरेसनले हामी युरोप जाने होइन, युरोपको मान्छे नेपाल ल्याउने बनाउनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। तपाईँले त्यो लेभलको शिक्षा पाइसक्नु भएको छ, अब पाउँदै हुनुहुन्छ तपाईँहरूलाई हामीले प्र्याक्टिकल्ली, हामीले पढ्दाखेरि धुलो चक डस्टरमा पढ्दै थियौँ, तर तपाईँहरूलाई हामीले स्मार्ट बोर्डबाट पढाउने वातावरण बनाइसकेको छौँ। तपाईँहरूलाई हामीले चाहिँ टिभीबाट देखाएर पढाउने वातावरण बनाइसकेको छौँ। त्यसकारण अबको जेनेरेसनले तपाईँहरू हामी जस्तो हुँदाखेरि युरोपका विद्यार्थी नेपाल आएर पढ्ने वातावरण तपाईँहरूले बनाउनुहुन्छ भन्ने मलाई विश्वस्त लागेको छ। त्यसै कारणले म अहिले पनि के भन्न चाहन्छु भने भाइ बहिनीले तपाईँहरूको छिमेकमा भएका कुनै पनि साथीहरू अन्यलमा परिराख्नु भएको छ भने शिक्षा निकेतनको ज्वलन्त उदाहरण दिए हुन्छ। हाम्रो प्लस टूमा यसरी पढाइ हुन्छ, हाम्रो एक्टिभिटिजहरू यसरी हुन्छ, हामी यो विद्या पढ्छौँ, हामी यो शिक्षा पढ्छौँ, होइन, हाम्रो स्कुलमा यो यो प्रकारको ट्रेन सरहरू हुनुहुन्छ, उहाँहरूलाई जुनसुकै सब्जेक्ट जुनसुकै बेला जेसुकै कुरा सोद्धा पनि नाइ नास्ति भन्नेवाला हुनुहुन्न भन्ने किसिमले तपाईँहरूले तपाईँको छिमेकी तपाईँको भाइ बहिनीहरूलाई पनि सुनाउनु हुनेछ, तपाईँको अभिभावकहरूलाई पनि सुनाउनु हुनेछ भन्ने मेरो विचार छ। र भाइ बहिनीले अवश्य पनि यो कुराहरू साभार गरिदिनु हुनेछ। र आउँदो दिनमा प्लस टूमा गएर पढाइको लेभललाई अझ उजागर बनाएर उच्च स्तरसम्म लैजानुहुनेछ र यो पढाइ चाहिँ भविष्यमा निरन्तरता दिएर राम्रो सफल मास्टर डिग्री हासिल गर्नुहुनेछ भन्ने मेरो विचार र भनाइ राख्दै म भाइ बहिनीहरूलाई कक्षा 11मा चाँडोभन्दा चाँडो भर्ना भइदिनु हुन र साथीहरूलाई पनि तपाईँहरूले चिने जानेको आफन्त साथीभाइहरूलाई पनि यस विद्यालयमा ल्याइदिनुहुन्छ। यस विद्यालयको चाहिँ भविष्यप्रति तपाईँहरूले सकारात्मक सोच राख्नुहुन्छ र यहाँको सबै एक्टिभिटिजहरूलाई एनालाइसिस गरिदिनुहुन्छ भन्ने विचार राखेर मेरो भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
उमेश बुढागाईज्यू जो आजको सभापति पनि हुनुहुन्छ, उहाँलाई आग्रह गर्दै म बिदा हुन चाहन्छु।
सर्वप्रथम त हाम्रो निम्तोलाई सहजै स्वीकार गरेर समयमै आइदिने भाइ बहिनीहरूलाई धन्यवाद छ। र मैले स्कुलदेखि नै भन्ने गरेको थियो, एमजी एउटामा मात्रै आयो भने पनि माथि गइँदैन है भनेर चाहिँ बार बार भनेको थिएँ। त्यसको सुनवाई अलिक कम भएछ, किनकि थोरै मात्रै रिजल्ट आए, सुनवाई कम भयो। यसकारण कि हामीले अलिकति कम प्र्याक्टिस गरेछौँ र ल्याउने जिपिए सर्भिसहरूले माया गरेर आन्तरिक नम्बरमा चाहिँ जिपिए ए प्लस हालिदिनु भएको छ, तर हामीले जाँचमा लेख्दाखेरि चाहिँ त्यो ए प्लस दिनुभयो भनेर मनन गरेनछौँ। त्यसैले आगामी दिनमा कक्षा 11, 12, 10 कक्षा भनेको यदि कास्टिङ मात्रै हो, हामीले सबभन्दा धेरै जिपिए ल्याउनु पर्ने जागिर खानलाई चाहिने भनेको चाहिँ 12मा हामीले राम्रो जिपिए ल्याउन सकेनौँ भने प्राविधिक धारको इन्जिनियरिङ पढ्न पनि पाइँदैन, अथवा जेनरलको पनि राम्रो जागिर खाँदा पनि कति ल्याएको छ भनेर हेर्ने जिपिए भनेको 12 कक्षाको हो। त्यसैले अहिलेदेखि नै 12 कक्षामा राम्रो जिपिए ल्याउँछु, 11, 12मा राम्रो जिपिए ल्याउँछु भनेर पढ्नु पर्यो र आफू र आफ्नो साथीलाई पनि यस विद्यालयप्रति आफूसँगै ल्याउने, राम्रा साथीहरूलाई ल्याउने अनि पढ्ने र नियमित आफ्नो पठन पाठन कार्यलाई नियमित गर्न सकेमा हामी अवश्य सफलता प्राप्त गर्नेछौँ। र हामीले शुभकामना जेनरलको चाहिँ अगाडि नै रिजल्ट आएको अनि टेक्निकलको रिजल्ट चाहिँ अलिकति ढिलो भएको हुनाले दुवैलाई एकैचोटि गरौँ न भन्ने हिसाबले चाहिँ अलिकति ढिलो भयो हिजो कि अस्तिको दिन मात्रै सबै रिजल्ट आएको हो। त्यसैले सबै रिजल्ट आइसकेपछि कसको के विषय लाग्यो भन्ने पनि अन्यल थियो, हामीलाई पनि अन्यल, गार्जेनलाई पनि अन्यल। र यस अवस्थामा हामीले स्कुललाई माया गरेर स्कुलमै पढ्नुपर्ने हुन्छ। अर्को कुरा के छ भने अहिले चाहिँ नेपाल सरकारले पनि के छ त EMIS छ, त्यसको EMIS code नलिकन अर्को 11मा पढ्न जान्छु भन्दा पनि गाह्रो छ। त्यो EMIS code हामीले ट्रान्सफर गर्दैनौँ भने उताको 11 पनि भएन, यताको पनि भएन। त्यसैले जुन स्कुलमा 0 देखि पढेको छ त्यही स्कुलमा 12सम्म पढ्नुपर्ने अवस्था सिर्जना भएको छ अहिले। अनि कुनै कुनै जस्तै हाम्रो 1 देखि 10सम्म अरू स्कुलमा 3 कक्षा, 4 कक्षा, 5 कक्षा अथवा 8 कक्षा, 9 कक्षामा आएका विद्यार्थीहरू पनि कतिपय बोर्डिङहरूले चाहिँ के गरेका छन् त रोक्न खोजेका छन्। तर त्यो रोक्यो भने त्यसलाई चाहिँ कारवाही गर्ने भनेर चाहिँ भनेको छ अहिले तत्कालीन अवस्थामा। उनीहरूले चाहिँ इमिसै बनाएको छैन बोर्डिङहरूले। अब EMIS नबनाइसकेपछि के हुन्छ भन्दा त्यो ट्रान्सफर भएन, समयमा ट्रान्सफर भएन भने त्यो विद्यार्थीले के गर्नु त एक वर्ष त्यसको लस हुने भयो। त्यसैले EMIS ले पनि भयो र आफूले पढेको स्कुलमा भयो भने के हुन्छ, साथी चिनेको हुन्छ, सर चिनेको हुन्छ, सबै वातावरण चिनेको हुन्छ, सबै कुरा भएको हुनाले पढ्नलाई पनि सहज हुन्छ। नयाँ ठाउँमा नयाँ स्कुलमा गयो भने के हुन्छ त एक वर्ष 5-6 महिना त त्यहाँमा वातावरणमा घुलमिल हुने समय लाग्छ। त्यसैले गर्दा जुन स्कुलमा पढेको छ त्यही स्कुलमा पढ्दा चाहिँ सहज हुन्छ। त्यसैले गर्दा टेक्निकलको त अब कतै जाने अवसर पनि हुँदैन, जाने अवस्था पनि हुँदैन। र जेनरलको पनि के हुन्छ त भन्दा आफ्नै स्कुलमा पढ्यो भने त्यसले छात्रवृत्तिका कुराहरू हुन्छन्, फीका कुराहरू हुन्छन्, आफ्ना मनका कुराहरू, आफ्ना दुःखका कुराहरू हुन्छन्, व्यक्त गर्न चाहिँ सजिलो हुन्छ र पढ्न पनि सजिलो हुन्छ। त्यसैले मन नडुलाइकन कक्षा 11-12मा राम्रो जिपिए ल्याएर पढ्नेछौ भन्ने आशाका साथ फेरि शिक्षा निकेतनमा स्वागत गर्दै आजको यस छोटो औपचारिक कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।